नेपाली कांग्रेसले त्यो गरेको इतिहास त देखाउनु पर्यो नि, उहाँहरूलाई लाज लाग्नु पर्ने हो। हामी कांग्रेसलाई सोध्न चाहन्छौँ, कांग्रेसले गृहमन्त्री मान्छ कि मान्दैन? हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ। नेपाली कांग्रेस त्यति धेरै जब्बर र अटेरी हो अनि अरूलाई सिकाउने? गृहमन्त्रीले बोल्न चाहँदाखेरि सभामुखसँग अनुमति लिने हो र हाम्रो नियमावलीको व्यवस्था के छ भने मन्त्री वा प्रधानमन्त्रीले बोल्न चाहँदाखेरि कार्यसूचीमा त्यो राखिरहनु पर्दैन, समावेश सूचीमा त्यो देखाइरहनु पर्दैन। समय माग्दाखेरि स्वाभाविक रूपमा त्यो चाहिँ प्रक्रिया अगाडि बढ्छ। जस्तो आज मान्य मन्त्री जो जसले बोल्नुभयो, हिजो सम्भावित सूचीमा परेर परराष्ट्र मन्त्री वा शिक्षा मन्त्रीले बोल्नु भएको होइन। पहिलो कुरा मान्य जो मन्त्री के अरे सदस्यले बोल्नुभयो, बोल्नुभन्दा पहिला कम्ती नियमावलीको प्रावधानहरूलाई ख्याल गरेर बोलिदिएको भए कम्ती अनि संसदको गरिमा र स्वयं प्रतिपक्षको गरिमा पनि रहन्थ्यो भन्ने लाग्छ। एक दोस्रो कुरा, जहाँसम्म उहाँले प्रसङ्गहरू उठाउनुभयो, उहाँले लगातार लगातार विषय उठाएर आफ्ना प्रस्तुतिहरू राखिरहनु भएको छ र एकहोरो उहाँहरूले तेज सरकारको तेजोवध गरिरहनु भएको छ, आक्रमण गरिरहनु भएको छ। उहाँहरूले संसदीय छानबिन समितिको माग गरिरहनु भएको छ। इतिहासमा कहिले पनि नेपाली कांग्रेस सरकारमा हुँदा उहाँका नेताहरूमाथि लागेका प्रश्नहरू एकाध केही बाहेक, गम्भीर र संदिग्ध बाहेक अरू धेरै विषयमा धेरै टाढा नजाउँ। मान्य मोहनबहादुर बस्नेतका बारेमा जब प्रश्न उठ्यो, नेपाली कांग्रेस राजीनामा दिन तयार भयो त? नेपाली कांग्रेस यदि सरकार नभएको हुन्थ्यो, उहाँहरू सरकारमा हुन्थ्यो भने म तपाईँलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, आजको मितिसम्म हाउसमा हामीले मुद्दा उठाइरहेका हुन्थ्यौँ। मन्त्रीको झन्डा हल्लाउँदै अख्तियारमा बयान दिने मान्य मन्त्री मन्त्रीका रूपमा आसन ग्रहण गरिरहनुहुन्थ्यो। नेपाली कांग्रेस त्यति धेरै जब्बर र अटेरी हो अनि अरूलाई सिकाउने? आज उहाँहरूले गृहमन्त्रीलाई बोल्छु भन्दा रोकेर एक प्रकारले भन्यो भने राजनीतिक असहिष्णुता र संसदीय अराजकता नेपाली कांग्रेसको तर्फबाट भएको छ। हामी प्रतिपक्षी, हामी सत्तापक्षी प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ, यो हाउसमा प्रतिपक्ष मात्रै छैन, सरकार बीचमा छ। सभामुखको आसनबाट दायाँ साइडमा सत्तापक्ष छ, बायाँ साइडमा प्रतिपक्ष छ। प्रतिपक्षले सदनमा रोक्ने, हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, सिङ्गो देशले गृहमन्त्रीका बारेमा लागेका प्रश्नबारेमा सुन्न चाहन्छ अनि उहाँहरूले रोकिरहने। अनि हामी सत्तापक्षले कहाँ गएर सुन्ने हो? हामी सत्तापक्षले बोल्ने कहाँ गएर हो? सरकारले बोल्ने कहाँ गएर हो?
समितिमा रे
त्यसकारण यो गम्भीर उहाँहरूले जे कुरा गर्नुभयो यो बेठिक छ, मिलेको छैन। त्यसकारण राजनीतिक प्रतिशोध र पूर्वाग्रहको बन्दकी संसदलाई बनाउन हुँदैन। सरकारबाट बाहिर निस्किने कुरा लोकतन्त्रमा चलिरहन्छ। संसदको आजको गणितले त्यो चल्ते चलाते चलिरहन्छ, आते जाते चलिरहन्छ। सरकारबाट हट्नु पर्दाको एक महिना पनि पीडा सहन नसक्ने कांग्रेसको आजको चरित्रले वास्तवमा संसदीय अभ्यासमाथि, संसदीय मूल्य मान्यतामाथि छेद विच्छेद बनाएको छ, गरेको छ। फेरि पनि प्रमुख प्रतिपक्षलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको आफ्नो शैली र तरिकालाई बदल्नुहोस्। गृहमन्त्री के भन्नु पर्यो? हामी कांग्रेसलाई सोध्न चाहन्छौँ, कांग्रेसले गृहमन्त्री मान्छ कि मान्दैन? म प्रश्न गर्न चाहन्छु, गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन?
नगर्ने रे।
यदि कांग्रेसले गृहमन्त्री स्वीकार गर्दैन भने बहिष्कार गरोस्, हामी स्टेटमेन्ट निकालोस् न। ल, हामी बहालवाला गृहमन्त्रीलाई कुनै पनि हिसाबले स्वीकार गर्दैनौँ र यो देशमा गृहमन्त्री भएको हामी मान्दैनौँ। कांग्रेस भन्न सक्छ? ल, यति भन्न चाहन्छु, कांग्रेस भन्न सक्छ? यदि कांग्रेस भन्न सक्छ भने भोलि सरकार नयाँ बन्ला, गृहमन्त्री कांग्रेसकै बन्ला, त्यति बेला बहालवाला गृहमन्त्रीको फोटो टाँस्छ कि टाँस्दैन कांग्रेसले भन्न सक्छ? त्यसकारण एउटा च्यालेन्ज हाम्रो कुरा के हो भने उहाँहरूलाई चुनौती हो यो। कांग्रेसले भन्न खोजेको कुरा के हो, गर्न खोजेको कुरा के हो? प्रत्येक व्यक्तिका बारेमा ठाडो ठाडो उजुरीका आधारमा समिति बनाउँदै जाने हो भने धेरै समितिहरू यो संसद भवनमा बन्न थाल्छ, सुरु हुन्छ, अहिले भर्खर सुरु हुन्छ। त्यसकारण हामी कस्तो नजिर विकास गर्न खोज्दैछौँ यतातर्फ ध्यान केन्द्रित गरौँ। र म आग्रह के गर्न चाहन्छु भने कतिपय विषय उठेका छन्, पीडितहरूले न्याय पाउनुपर्छ। सरकारका मेकानिजमबाट प्रभावकारी छानबिन अनुसन्धान गरेर ठग दोषीहरूलाई कारबाहीको दायरामा सरकारले ल्याउनुपर्छ। त्यो सामर्थ्य यो सरकारले राख्छ। आज गृह प्रशासनबाट, सिङ्गो सरकारी संयन्त्रबाट ठगहरू र बदमासी गर्नेहरूलाई एकपछि अर्को जुनसुकै दलका किन नहुन् एकपछि अर्को नियन्त्रणमा ल्याउँदै गरेको हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा सरकारको गतिमा ब्रेक लगाउने दूषित मनसायका साथ प्रमुख प्रतिपक्षको तहबाट हाउसलाई बन्धक बनाउने जे प्रयत्न हुँदैछ यो लोकतान्त्रिक होइन, यो अलोकतान्त्रिक चरित्रको यो पराकाष्ठा हो। लोकतन्त्रको ब्यानर बोक्ने, अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्ने, राजनीतिक अराजकता र संसदीय यस प्रकारको असहिष्णुतालाई लामो समय हामी स्वीकार गरेर बस्न सक्दैनौँ।
नेपाली कांग्रेसले एमालेको त त्यत्रो एमालेका उदाहरणहरू दिइरहेको छ। नेपाली कांग्रेसकै रामशरण महतदेखि लिएर तपाईँको गोकुल बास्कोटासम्मको, माओवादी केन्द्रकै त्यो बेलाका अर्थमन्त्री जनार्दन शर्माको उदाहरण दिएर भइरहेको हो, हुने कुरोलाई सामान्य रूपमा लिउँ भनेर भनिरहेको छ।
विषय घटनाहरूको आधारमा।
हाम्रा कतिपय विषय नैतिकताका आधारबाट, राजनीतिलाई इमानबाट निर्देशित हुन्छ भन्ने आधारबाट हाम्रो लिडरसिपले समिति बनाएको होइन, हाम्रो लिडरसिपले मार्ग प्रशस्त गरेको। हाम्रो लिडरसिपमा नेकपा एमालेमा त्यस प्रकारको हार्दिकता, एउटा भाषण गर्ने क्रममा एउटा शब्द स्लिप हुँदा हाम्रा मन्त्रीहरूले राजीनामा दिएको, नेपाली काङ्ग्रेसले त्यो गरेको इतिहास त देखाउनु पर्यो नि, उहाँहरूलाई लाज लाग्न पर्ने हो। नेपाली काङ्ग्रेसका मान्यजीले महामन्त्रीको पदलाई पनि उहाँले चाहिँ सिरानी हालेर बोल्दै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु कि नेपाली काङ्ग्रेसका त्यस्ता नेताहरू उहाँले मुखबाट निकाल्दै गर्दा उदाहरण नेपाली काङ्ग्रेस कतिजना निकाल्नुभयो, अलिकति शरम लाग्दैन? आफ्ना आफ्ना नेताहरूले कतिपटक सरकारमा हुँदा लागेका प्रश्नहरूमाथि छानबिन गर्नका लागि कति तयार भए भन्न सक्नुहुन्छ? आज 48 पछि 46 पछि 14 वर्षभन्दा बढी नेपाली काङ्ग्रेसको एकल सरकार भयो, 23 वर्षभन्दा बढी सरकारमा सहभागिता भयो। धेरै विषयहरू छैनन्। नेपाली काङ्ग्रेसलाई अदालतले कारवाही गरेको फौजदारी अभियोगमा दण्डित गर्दासम्म नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले केन्द्रीय सदस्य पदाधिकारी बहाल राख्छ अनि अरूलाई सिकाउने।
टेकबहादुर गुरुङको कुरा गर्नुभएको, 1 करोड 21 लाख विशेष अदालतले जरिवाना मिलाइसक्यो,
यो त म व्यक्ति धेरै इतिहासका धेरै हेर्नुहोस्, इतिहासका धेरै घटनाहरू हेर्नुहोस् जो आज कतिपय व्यक्तिहरू हाम्रा सामु छैन। भ्रष्टाचारको आरोप लागेर जेलमा कैद भुक्तानी गरेर फर्किन समेत व्यक्तिहरूको निलम्बन नगर्ने, कारवाही नगर्ने नेपाली काङ्ग्रेसले अनि यहाँ संसदमा आएर गर्ने, संसदमा आएर पाठ सिकाउने, यो मिलेको छैन।
विचाराधीन छ मुद्दा।
तथापि म के भन्न चाहन्छु, काङ्ग्रेस प्रमुख प्रतिपक्षी हो। प्रमुख प्रतिपक्षले उठाएका प्रश्नमा हामी सम्पत्तिका रूपमा ग्रहण गर्न चाहन्छौँ, तर हाउसलाई बन्दकी बनाउने नियत राम्रो होइन। यसले संसदीय लोकतन्त्रलाई बलियो बनाउँदैन। ल काङ्ग्रेसको उद्देश्य होला सरकार ढाल्ने, ल मान्नुहोस् सरकारको उद्देश्य, सरकार काङ्ग्रेसको उद्देश्य, प्रमुख प्रतिपक्षको उद्देश्य सरकार ढाल्नु नै हो भने यो सरकार ढलेर काङ्ग्रेसलाई फाइदा होला, सिङ्गो देशलाई के फाइदा हुन्छ?
तर काङ्ग्रेसले आज अन्तिम चेतावनी दिइसक्नुभयो, अब आउने संसदको बैठकमा छानबिन समिति भएन भने योभन्दा अझै कठिन सिर्जना हुन्छ संसदमा अवस्था भनेर।
देशलाई यस प्रकारको अस्थिरता ठिक छ, हामी त्यो हेर्न तयार छौँ, मुकाबिला गर्न तयार छौँ। यो संसदमा म यति आग्रह गर्न चाहन्छु, यो संसदमा हामी पनि छौँ, नेकपा एमाले पनि छ, हामी बराबर जस्तै हैसियतमा हामी हौँ।
अन्तिम चेतावनी भन्नुभएको छ माननीय।
हो, हाम्रा भूमिका फेरिएका छन्, आसन फेरिएका छन्, कर्तव्य फेरिएका छन्। हामी जिम्मेवार बोधका साथ यो देशलाई ठिक ढङ्गबाट अगाडि बढाउनका लागि सुशासन, विकास, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने पथमा देशलाई हिँडाउन सरकारलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी पनि छौँ, हेरौँ, यही संसदमा देख्छौँ, काङ्ग्रेसको अल्टिमेटम सुनेका छौँ, हामी हेर्छौँ उहाँहरूले कसरी प्रस्तुत गर्नुहुनेछ। तर हाम्रो आग्रह के छ भने त्यो ठाउँमा नेपाली काङ्ग्रेस नपुगोस् भन्ने हाम्रो आग्रह हो।
अवरुद्ध गर्ने संसद चल्न सक्दैन।
नेपाली काङ्ग्रेसलाई फेरि पनि आग्रह गर्न चाहन्छु,
अनि उहाँले त भनिसक्नुभयो त्यही आएको छ।
होइन मानवजी, अर्को कुरा जस्तो मैले अलिकति
अनि अर्को छ नि यहाँ एमालेसँग लप पर्न खोजे जस्तो नरम नरम भइरहेको अवस्था।
जस्तो महामन्त्रीजीले के भन्नुभएको थियो भने आकाशबाट होस् पतालबाट होस् म जीवी राईलाई ल्याउँछु भन्ने अहिले आकाश र पतालमा लुकाउने भनिरहनु भएको छ। मलेसियामा छन् भन्ने पनि सबैलाई थाहा छ पनि भन्नुभएको छ होइन। प्रहरीका प्रमुखको पनि समितिमा बोलेका कुरामा पनि अब्जेक्सन गर्नुभएको छ। जीवी राईलाई चाहिँ किन यो अहिलेको सरकारले पक्राउन सकिरहेको छैन?
नेपाली ठिकै छ, सरकारले प्रयत्न गरिरहेको छ, विभिन्न सम्पर्क स्रोतहरू परिचालन गरेको छ।
तपाईँहरू पनि सरकारमा हुनुहुन्छ,
नेपाली काङ्ग्रेसले यति धेरै प्रमाण छ, कहाँ छ सबै छ भने नेपाली काङ्ग्रेसले सहयोग गर्दै भइगयो नि त। नेपाली काङ्ग्रेस अस्तिसम्म सरकारमा थिएन र, ठिक
मलेसियामा छ भनिसक्नु भयो उहाँले।
मलेसियामा भन्नुभयो महामन्त्रीज्यूले,
छ, नेपाली काङ्ग्रेस सरकार छोड्यो कति भयो? अस्ति भर्खर नेपाली काङ्ग्रेस सरकारमा थिएन। त्यस कारण साँठगाँठ मलेसियामा गएर उहाँहरू गर्ने, यहाँ छ भनेर सूचना बनिदिने, ल्याएर किन नबुझाएको?
के
उहाँले त गृहमन्त्रीको
यति होइन,
भनेको काङ्ग्रेसको साँठगाँठमा हो उता मलेसिया,
सम्पर्कमा छ भन्नु।
कङ्ग्रेसले हो त
त्यो भनिनँ मैले।
त्यही भन्नुभयो,
होइन? साँठगाँठ भनेको के हो? अलिक प्रश्न पार्नु पर्यो महामन्त्रीज्यू।
त्यही भन्नुभयो काङ्ग्रेसको साँठगाँठ।
म नेपाली काङ्ग्रेसका नेताहरूलाई उहाँ कहाँ हुनुहुन्छ भने छ भने कम्तीमा सरकारलाई सहयोग गरे भयो नि। नेपाली काङ्ग्रेसले पनि सरकारलाई सहयोग गर्नु हुँदैन। व्यक्तिलाई अपराधी कहाँ छ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई यति धेरै कुन कोठामा पनि छ भन्ने भनिदिएको भए अझ सहिलो हुन्थ्यो। कुन होटेलको कुन कोठामा बसेको छ भन्ने कुरा नेपाली काङ्ग्रेसका मान्यजीहरूलाई थाहा थियो भने भनिदिँदाखेरि त सरकारलाई सहयोग हुन्छ, सरकारले त्यसैलाई पछ्याउँछ। त्यस कारणले गर्दा यस्तो एउटा राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएर यस प्रकारले प्रस्तुति दिएर देशलाई भ्रममा पार्न सकिएला। हेर्नुहोस्, क्षणिक केही सरकारको गतिमा अवरोध सिर्जना गर्ने प्रयत्न हुन सक्ला, तर देशलाई समग्रतामा लाभ पुग्दैन।
त्यस्तो गाह्रो हुँदैन रे एमाले र कङ्ग्रेस मिल्ने रे।
धन्यवाद, नमस्कार, धेरै धन्यवाद छ यहाँलाई।